नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। हिजोबाट पोखरामा एउटा खबरले चाहिँ सिङ्गो पोखरा तातेको छ। एकजना जसोदा पौडेल नाम गरेकी महिलाले पोखराका विभिन्न मानिसहरूबाट, विभिन्न वित्तीय संस्थाहरूबाट 10 करोड, झन्डै 10 करोड रुपियाँ ठगी गरेको र अहिले सम्पर्कविहीन भएको, बेपत्ता भएको, फरार भएको भन्ने समाचार सबैजसो पोखराका अन्य विभिन्न मिडियाहरूमा सार्वजनिक भइसके पछाडि यसको वास्तविकता के हो भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ र 10 करोड रुपियाँ, झन्डै 10 करोड रुपियाँ ठगेर भागेकी, सम्पर्कविहीन भएकी, बेपत्ता भएकी, फरार भएकी भनिएकी महिला जसोदा पौडेललाई हामीले भेटेका छौँ। उहाँले केही कुराहरू राख्न चाहनु भएको छ। खास गरी जसरी मिडियामा खबरहरू आइरहेका छन् त्यो झुट हो भन्ने चाहिँ दाबी उहाँको छ र बेपत्ता भएकी भनिएकी जसोदा पौडेललाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो भेट तपाईँसँग भएको छ, यस अर्थमा त तपाईँलाई बेपत्ता भन्न मिलेन, तर तपाईँ खास बेपत्ता फरार हुनुहुन्छ कि हुनुहुन्न अहिले?
म छैन, यहीँ छु त। म भागेको कहिले पनि छैन, भाग्न कहिले पनि भाग्न पनि भाग्दिनँ। म कारोबार गर्ने, बिजनेस गर्ने, व्यापार गर्ने सबै कुरा यहीँ छ मेरो। घर, व्यापार, बिजनेस, सम्पत्ति सबै यहीँ छ भने मलाई भाग्न पर्ने कुनै छैन। म तिर्न सक्दिनँ त म जग्गा खाऊ भन्न सकिहाल्छु नि। मेरो यो लिउ भन्छु, त्यो लिउ।
भाग्नु भएको चाहिँ छैन, तर तपाईँले चाहिँ ठगी चाहिँ गर्नुभएको हो 10 करोड।
कसरी ठगी, कुन कसले गर, हिजो जुन न्युज आएको छ नि त्यो न्युज कसैले पनि दिएको छैन। कसलाई मैले ठगेँ, कुन व्यक्तिलाई ठगेँ, जुन नाम आएको व्यक्तिहरू सबै फेक हुनुहुन्छ त्यहाँ, कुनै पनि सच्चा दिएको छैन। यो कहाँबाट कसरी न्युज गयो म पनि खोज्दैछु। आज रिपोर्ट पनि हालेर आएको छु, पत्रकार महासङ्घलाई निवेदन दिन्छु कसले गरे यो। जबकि मसँग कारोबार
तपाईँले ठगी गर्नुभएको छैन, तपाईँ बेपत्ता पनि हुनुभएको छैन, दुईवटा कुरा भन्नुभयो। अर्को कुरा, तपाईँले 10 करोड रुपियाँ तपाईँले यो बजारमा तिर्नु छ कि छैन?
10 करोड छैन होला, 4-5 करोड, 6-7 करोड होला, तर मसँग
तपाईँलाई थाहा छैन ठ्याक्कै कति करोड छ?
त्यो त मलाई यस्तो पागल बनाइयो कि मेरो चरित्र हत्या गर्यो। मेरो दिमागमा त अब हिसाब गर्नुपर्छ, छ होला ल, ब्याङ्कको गरेर व्यक्तिको गरेर 10 होला, तर मसँग त्यही अनुसारको 25-30 को प्रपर्टी पनि छ नि त, मसँग सम्पत्ति छ नि त, मैले खाएर सकेको त छैन, मसँग त प्रपर्टी छ, त्यही बेचेर भए पनि त्यही गरेर भए पनि मिलाउन सक्छु। त्यो भाग्न पनि आवश्यक थिएन, भागेको पनि थिइनँ। मेरो पारिवारिक टेन्सन
तपाईँले ठिक छ, तपाईँले एउटा कुरा यो पारिवारिक कुरा म एकैछिनमा प्रवेश गर्छु। तपाईँले भनेअनुसार चाहिँ न्युजमा आएका मानिसहरू फेक भनेर भन्नुभएको छ। तपाईँले पोखरा महानगरपालिका सिसुवाका विशाल बास्तोलासँग 55 लाख रुपियाँ दिनु छ कि छैन?
होइन, उहाँसँग कारोबार छ मेरो, दानाहरू मेरो पोल्ट्री फार्ममा सबै झार्नुहुन्छ उहाँहरूले। एक्ज्याक्ट हिसाब यही हो भन्ने त थाहा छैन मलाई।
सरस्वती छेत्री,
मेरो दिदी हुनुहुन्छ उहाँ, हामी सरसापट चल्छ, कहिले मैले गर्छु भने कहिले उहाँले।
शोभा बास्तोला,
मेरो बहिनी हो, बहिनी मार्फत उसँग 10-15 लाख 20 लाख रुपियाँ लेनदेन छ।
तेजजनिया कम्पनी भन्ने
त्यो जेनिया कम्पनी त मेरै हो, म आफै हामीले त्यो जेनिया चामलको सेल्स गर्छौँ, बेच्छौँ, कम्पनी मेरै हो। कम्पनीलाई ठगेर म भागेको त थिइनँ, जुन कम्पनीकै भनेर भनियो यो पनि झुटै छ। अब यथार्थ कुरा यो न्युज कसले दियो त्यो जान्न त मन लाग्छ।
तपाईँ ठिक छ, त्यो तपाईँले चाँडै जान्नुहोस्, हाम्रो शुभकामना छ। तपाईँलाई जसलाई पैसा तिर्नु छ उहाँहरूसँग तपाईँ नियमित सम्पर्कमा हुनुहुन्छ आजको दिनमा?
आजको दिनमा होइन, म 3-4 दिन अगाडिबाट थिएँ। मेरो आफ्नो कारण छ, अब त्यो भन्दै जाँदा लामो होला। मेरो कारणले गर्दा म 2-3 दिन, त्यो त मेरो अधिकारको कुरो पनि हो नि त। मलाई के भयो उनीहरूले भित्री कुरा जानेन, मलाई त यति धेरै यातना तनावहरू भएको थियो कि म मर्छु भनेर पनि हिँडेको थिएँ। म ठग्ने त मेरो सम्पत्ति जति पनि छ यहीँ छ, पोखरामै छ, म मरे पनि पाउनुहुन्छ उहाँहरूले म हिँडेँ, भनौँ ऊ भयो, दिमागले काम गरेन हिँडेँ म। जुन अब कसरी कोटा मेरो डिभोर्सको केसले गर्दा मलाई यातना, अब तेरो यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने यो कुराले नै म हिँडेको थिएँ। अब उहाँहरूले चाहिँ हिजो कसरी बुझ्नुभयो, खाई पैसा खाई भागी भन्नुभयो, तर म भाग्न चाहिँ भागेको मेरो ज्यान बचाउनलाई भागेको थिएँ। म सुरक्षित ठाउँमा
कसले ज्यान मार्न खोजेको तपाईँलाई?
होइन, कुटपिट भयो, अब भनौँ न तेरो तँलाई गरेर खान दिन्न, तँलाई रोडमा ल्याउँछु यो त्यो भन्ने जुन मेरो
कसले कुटपिट गर्यो तपाईँलाई? पूर्व पतिले?
पूर्वपतिले गर्नुभयो। अनि मलाई अब त्यो भएपछि त मैले व्यवहारको बारे सोचिनँ, मैले पहिला त आफ्नै बारेमा सोच्नु पऱ्यो नि त। पहिला यहाँबाट जान्छु, मर्छु अथवा
तपाईँले त्यो समाचार आएर चाहिँ मेरो चरित्र हत्या भयो भनेर दाबी गरिरहनु भएको छ र अहिले तपाईँ पूर्व पतिको चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ।
होइन, त्यो त म भएकै पनि भन्छु, भएको कुरा हुन्, देख्ने मान्छेहरू पनि हुनुहुन्छ। जब साउ मिलाइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभयो, उहाँकै अगाडि कुटपिट गर्नुभयो भने मैले त्यो अब त मेरो व्यवहार, म अब के चाहन्छु उहाँसँग भने जति पनि डिभोर्स 2 महिना भयो भने 2 महिना अगाडि जति पनि प्रपर्टीहरू हामीले सङ्गलमा काम गऱ्यौँ, जोड्यौँ सम्पत्ति, त्यो सम्पत्तिबाट अब मलाई त यस्तो भयो, मलाई गरेर खान पनि दिनु भएन भने मेरो सबै व्यवहारहरू त्यही सम्पत्तिबाट मिल्न पर्यो। साउहरू मिलाएर अब लिनदिन कति छ, अब त आउनुहुन्छ, यो न्युज आसी त नआउने कुरो भएन, आउनुहुन्छ, त्यो तिरेर उहाँहरूलाई तिरेर रहेको मेरो छोराछोरी पनि छ, 4 भाग हुन पर्यो त्यो। अब म त्यही नै भन्छु, म
तपाईँको त डिभोर्स त भइसक्यो त, अब फेरि के समझदारी गर्ने? उहाँ त तपाईँको कोही होइन, तपाईँ पनि उहाँको कोही होइन नि त आजको दिनमा त, फेरि कसरी के समझदारी गर्ने खोज्ने?
डिभोर्समा 1 वर्षसम्म तेरो सबै कुरा म मिलाइदिन्छु भनेर जुन उहाँले झुकाएर गर्नुभएछ नि,
तपाईँलाई झुक्क्याएर डिभोर्स गरी
एकदम झुकाएर होइन, उहाँले भन्नुभयो मौखिक रूपमा तेरो मिलाइदिन्छु भनेर जुन गर्नुभयो नि, हिसाब मिलाइदिन्छु भन्नुभयो नि, ठ्याक्क उल्टो भोलिबाटै गर्नु
हिसाब मिलाइदिन्छु, व्यवहार मिलाइदिन्छु, डिभोर्स हुँदै थियो भनेपछि त विवाद पनि भएको थियो होला। विवाद भइसके पछाडि
होइन, सहमतिमै भएको थियो, डिभोर्स सहमतिमै भएको थियो सबै।
सहमतिमा डिभोर्स भए पनि डिभोर्स हुनको लागि त एउटा विशिष्टीकृत अवस्था हुन्छ नि त, एउटा जो कोही मान्छेको त्यसै डिभोर्स हुँदैन नि त, विवाद त केही असमझदारी त हुन्छ नि त एउटा।
एक अर्कासँग त्यति उ थिएनौँ भनौँ न, मेलमिलाप भनौँ, अब कारोबार यताउता छुट्टाछुट्टी हुने भएकोबाट हामी त्यत्तिकै मिलेर बस्ने अवस्था चाहिँ छैन, थिएन पनि। अब मिलेर यसरी गरौँ, अब 1 वर्षसम्म हामीसँग टाइम छ, यसरी यसरी मिलाऊँ र आफ्नो आफ्नो बाटो लागौँ भन्ने जुन सर्तले उहाँले गर्नुभयो, त्यसको ठ्याक्क भोलिपल्टबाट यता नदिने, तेरो यो दोकान हटा भन्ने, तेरो फर्म भत्काइदिन्छु भन्ने, दुनियाँ कुटपिट।
तपाईँ जस्तो यो एउटा बिजनेस पर्सन होइन, तपाईँ यत्रो धेरै कारोबार रहेछ तपाईँको, यति धेरै चाहिँ तपाईँसँग त्यो खालको क्षमता रहेछ, त्यो खालको सिप ज्ञान रहेछ, अनि यस्तो मान्छेलाई चाहिँ झुक्क्याउन सकिन्छ? कसैले झुक्क्याउन सक्छ होला? डिभोर्स झुक्क्याएर डिभोर्स गराउन सक्छ यस्तो मान्छेलाई, तपाईँ जस्तो मान्छेलाई?
म छिटो विश्वास गर्ने भएर नि झुकिएँ म एकदमै छिटो, म भनौँ न तमसुक नहेरिकन केही नहेरिकन कागजमा साइन गर्ने, मैले त्यो डिभोर्स पेपरमा के लेखिएछ भनेर पनि हेरिनँ, किनभने
जीवनका सबैभन्दा ठुला निर्णय मध्येको एउटा निर्णय हो डिभोर्स भनेको, त्यसलाई पनि तपाईँले त्यत्तिकै नहेरिकन साइन गरिदिनु भयो।
त्यही ठुलो गल्ती गरेँ। अब त्यसको सजाय त भोगिरहेको छु नि त मैले। अब कसरी जाने, अब जुन डिभोर्स पछाडि होइन, डिभोर्स अगाडि जति पनि सङ्गेलको यो ऋण व्यवहार भन्ने आएको छ, यो सबै त्यही प्रपर्टीबाट मैले पनि जोडेको, म पनि जिरो लेभलबाट स्ट्रगल भएको मान्छे, ऊ पनि सँगै मिलेर जति पनि गरियो त्योबाट सबै मिलाएर रको बाँडेरै अब कसको कति भागमा पर्छ त्यो गर्नै पर्छ। अब यो नगरी अरू उपाय पनि छैन। अब मिडियामा आइसक्यो, अब यो कसले गरेको, अब यो नाम त अब थाहा छैन, अब यो भएपछि त मलाई अब मान्छेको त विश्वास त अलिक कम हुन्छ नि त। अब त्यही सम्पत्तिबाट हाम्रो जुन पहिल्यै जोडेको सम्पत्तिबाट सबै मिलाउनु पर्यो, त्यही चाहन्छु म। अरू
फेरि तपाईँसँग डिभोर्स भइसके पछाडि, कानुनी हिसाबले डिभोर्स भइसके पछाडि पनि फेरि अर्को एउटा सहमति गर्नु पर्यो।
फेरि अब मलाई जुन झुकाए उहाँले पनि गर्नुभयो नि त, त्यो त म एकजना बहिनी साथी छ, त्यो बहिनी पनि लिएर आउँछु, उहाँको अगाडि जुन भनेको थियो त्यो कुनै पनि लागु भएन। भोलिपल्टबाट उसले देखेछ प्रत्यक्ष, उसलाई ल्याएर हुन्छ कि सबुत ल्याएर हुन्छ कि कसरी हुन्छ, म त्यो अब म शुक्रबार गएको थिएँ अदालतमा पनि, अब रोका, अब भनौँ न प्रपर्टीहरू रोका गरेर हुन्छ कि मिलेर हुन्छ कि सहमतिमा ल अब यसरी जाऊँ न त भनेर हुन्छ कि, अब म त्यही प्रोसेसमा छु।
तपाईँलाई चाहिँ यो मिडियामा जसरी आइरहेछ यो सबै चाहिँ तपाईँको पूर्वपतिको खेल हो भन्ने शङ्का छ तपाईँलाई।
शङ्का होइन, त्यही कारण भएकै हो यो। म खाएर भागेको चाहिँ होइन, मेरो आफ्नो घरको समस्याले गर्दा भनौँ न अब यातनाले गर्दा अब बस्न नसक्ने स्थिति हुँदाखेरि म हिँडेको थिएँ, मर्छु भनेर हिँडेको थिएँ। पछि यहाँ मेरो साथीहरू आमाहरूले चाहिँ यस्तो गर्ने होइन, गरौँला, ठाउँमा जाम्ला, बोलौँला, न्याय पाइन्छ, सत्यको जित हुन्छ, कानुनहरू छ भनेर सम्झाउनु भयो। त्यही भएर अनि त्यही अनुसार गइरहेको थिएँ कि शुक्रबारसम्म म अदालत गइरहेको थिएँ भने शनिबार यस्तो न्युज आयो। अलिकति भनौँ न मलाई दोस्रोचोटि फेरि, पहिला चाहिँ फेरि त्यो गल्ती गरेँ ऊ भयो, पछि मिडियामा आएपछि फेरि दोस्रोचोटि मर्न पनि फेरि मन लाग्यो। यो चरित्र हत्या गरिदिनु भयो मिडियाहरूले नबुझिकन, त्यो एकदम दुःख छ मलाई, दुःख लाग्छ। अब मेरो त्यही हो, अब व्यवहारहरू जति पनि छन् त्यो छन्, मेरो पारिवारिक समस्या हो, म अब कसरी जानुपर्छ जान्छु, कसैले पनि खाएर भागी यो त्यो भन्न पर्दैन, सबैको मिल्छ, जग्गा जमिन यहीँ छ, बिजनेस यहीँ छ।
तपाईँले चाहिँ अब कानुनी हिसाबले तपाईँ चुकिसक्नु भएको छ। तपाईँले यदि भनेको कुरा सत्य हो भने तपाईँले यदि भने अहिले जे जे भन्नुभएको छ त्यो कुरा सत्य हो भने तपाईँ कानुनी हिसाबले चुकिसक्नु भएको छ। अब जो पैसा जसले तपाईँलाई पैसा दिएका थिए, विश्वास गरेर पैसा दिएका थिए, उनीहरूलाई चाहिँ तपाईँको त्यति प्रपर्टी छ कि छैन जसले गर्दाखेरि चाहिँ अब तपाईँले भनेको जस्तो फेरि पहिलाकै सबै चाहिँ एक ठाउँमा राखेर त्यहीँबाट ऋण तिर्नुपर्छ भन्ने कुरालाई छोडेर त्यसो हुन सकेन भने चाहिँ तपाईँ आफैले चाहिँ त्यो ऋण तिर्न सक्ने अवस्था छ कि छैन आजको दिनमा चाहिँ?
अब त मेरो त जग्गा जमिन नै बेचबिखन गरेरै गर्नुपर्छ जस्तो छ। अब बिजनेस व्यापार त छ, छनलाई ढिलो होला। अब कुन कसलाई कसरी मिलाउने भन्ने त अब जग्गा जमिन छ, किन्न पनि आइरहनु भएको छ ऊहरू, अब त्यही सेल्स गरेर कसरी हुन्छ, मिल्न चाहिँ मिल्छ, मिलाउन सकिन्छ।
तपाईँसँग त्यो प्रपर्टी छ, 10 करोडको प्रपर्टी तपाईँसँग,
मसँग छ 10को, तपाईँको 20-25 लोन छ भने, के अरे सम्पत्ति छ भने त्यसको 50% 60% त दिन्छ नि ब्याङ्कले, अथवा अब बाहिरी कारोबार गर्दाखेरि त पुरै त लोन हुँदैन।
तपाईँले त मान्छे मान्छेसँग पैसा उठाउनु भएको छ नि त।
होइन, मान्छे मान्छेसँग छैन, कारोबार हाम्रो सरसापट हुन्छ। मैले पनि दिएको छु नि त, मैले लिनुपर्ने त छ नि त, मैले पनि लिएछु भने मैले पनि उठाउनु पर्ने छ, मैले पनि तिर्नुपर्ने छ। कारोबार यत्रो वर्ष भयो, सबैजना ठुल्ठुला बिजनेसम्यानहरू पार्टनर हुनुहुन्छ।
यो तपाईँको ऋण जति छ, यो 10 करोड भनेर मिडियामा आएको छ, तपाईँले 5-7 करोड होला, 5-6 करोड होला भनेर भन्नुभएको छ। यो ऋण चाहिँ थोरै हो कि धेरै हो यो चाहिँ तपाईँको लागि चाहिँ?
होइन,
किनभने ऋण त अब एउटा सामान्य मान्छेलाई चाहिँ 10 रुपियाँ ऋण पनि ठुलो हुन्छ कसैको लागि, कसैको लागि 10 अरब पनि सानो हुनसक्छ। तपाईँको लागि चाहिँ यो सानो हो कि ठुलो हो?
लोन तपाईँको 2 करोडको 5 करोड भनेर आएको छ भने 10 करोड त यत्तिकै नै हुने भयो नि त लोन त। तर त्यो जुन भनेको छ त्यो गलत छ होला, 3-4 करोड 2-4 करोड होला, त्यही पनि आउने जाने आउने जाने क्रम चलिरहेको छ। मेरो पनि 5 करोड मार्केटमा उठाउनु छ, त्यो भनेर भएन। अब कसरी चल्ने कसरी व्यवहार मिलाउने त्यो आफ्नो ठाउँमा छ। अब अहिले यो बिचमा यस्तो भयो, अब म यहीँ छु भन्न चाहन्छु सबैलाई।
समाचारमा पनि भनिएको छ कि अहिलेसम्म चाहिँ तपाईँले ठग्नुभयो, तपाईँ फरार हुनुभयो भनेर चाहिँ प्रहरीकोमा कुनै उजुरी चाहिँ परेको छैन भनेर समाचारमा पनि भनिएको छ। तपाईँ आज प्रहरीकोमा जानुभएको थियो रे, किन जानुभएको प्रहरीकोमा?
म एउटा कुरा त म मिडियालाई जुन न्युज हाल्नुभयो, म पत्रकार महासङ्घलाई चिठी लेख्छु एउटा, त्यहाँबाट ल र मुद्दै भए पनि ढकढकाउँछु, मलाई किन यस्तो भयो, कसले गरे यो भन्छु भनेर एउटा कामले गएको थिएँ भने, अर्को कुरा मैले बुढालाई भनौँ न मलाई यस्तो यस्तो परेको छ, उहाँलाई यहाँ बोलाएर अब कसरी जाने भनेर सल्लाह गरी पाऊ भनेर निवेदन हाल्न गएको थिएँ।
गर्नुभयो, त्यो काम गर्नुभयो?
गरेँ।
दर्शकहरूले भर्खरै जसोदा पौडेलको पूर्व पति सुरेन्द्र मणि पौडेललाई टेलिफोन सम्पर्क गरेँ। तपाईँमाथि तपाईँको पूर्व श्रीमतीले यी खालका आरोपहरू लगाउनु भएको छ, तपाईँ यस विषयमा केही औपचारिक रूपमा बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेर मैले उहाँलाई सोधेँ। म औपचारिक रूपमा उहाँले बोल्न चाहन्न भनेर उहाँले बताउनु भयो। त्यसपछि उहाँले अनौपचारिक हिसाबले रेकर्ड नगर्ने गरेर उहाँले मलाई केही कुरा बताउनु भएको छ, जस्तो चाहिँ श्रीमती पूर्व पत्नीले आफ्नो बारेमा लगाएका यी आरोप छन् भनेर भनेको त्यसलाई उहाँले नकार्नुभयो, त्यसो होइन भनेर भन्नुभयो। र एक वर्षसम्ममा जो चाहिँ एक वर्षसम्म चाहिँ यो व्यवहार मिलाउने र सँगै बस्ने भन्ने खालको समझदारी भएको चाहिँ त्यसो भएको होइन, यो वर्ष मात्रै बस्ने भन्ने भएको हो भनेर भन्नुभयो। र मिडियाहरूलाई चाहिँ उहाँले परिचालन गरेको, मिडियाहरू सुरेन्द्र मणि पौडेलबाट परिचालित भएको नियोजित हिसाबले उहाँको चरित्र हत्या गर्न चाहिँ उहाँको पूर्वपति लागेको भन्ने आरोपको पनि उहाँले खण्डन गर्नुभएको छ। यद्यपि औपचारिक रूपमा उहाँ बोल्न भन्नुभएको छैन। अब उहाँहरूको बिचको कुरा के हो अथवा उहाँहरू दुवैजना मिलेर अर्को खालको केही भित्रभित्र खिचडी पाकिरहेछ अथवा के हो भन्ने कुरा हामीले अहिले मेसो पाउन सकेका छैनौँ। यद्यपि यो कन्सर्नको विषय चाहिँ हो। अब यो अलिकति पारिवारिक कुरा, फ्यामिली कुरामा प्रवेश गरेको जस्तो पनि लाग्ला भनेर म त्यति धेरै डेप्थमा पनि जान खोजेको छैन। विवाह अथवा सम्बन्ध विच्छेद भनेका कुराहरू ती अधिकारभित्रै, मान्छेका अधिकारभित्रै पर्ने कुराहरू हुन्, त्यसमा कुनै पनि आपत्ति जनाउनु पर्ने कुनै विषय छैन। उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसमा मिडियाले भन्नुपर्ने अथवा सोसाइटीले भन्नुपर्ने, कानुनले भन्नुपर्ने कुरा पनि केही पनि छैन। तर जुन विषयहरू मिडियामा पछिल्लो समयमा जसरी सार्वजनिक भए त्यसको वास्तविकता बुझ्न सकिन्छ कि भनेर एउटा प्रयास गरेका हौँ। उहाँहरू दुवैजनाको कुरा बाजिएका छन् र कार्यक्रम आजलाई यहीँनिर टुङ्ग्याउने अनुमति चाहन्छु। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।